हेलो साथीहरू, welcome back to my YouTube channel. स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा।
कपाल सब उडेर आयो।
अनि आज तपाईहरुलाई यहाँ समुद्र देखाउन आएको। समुद्र हिलै हिलो मात्रै रहेछ यार, समुद्र खोला हो पारी नै रहेछ। Guys, welcome back to my YouTube channel. स्वागत छ तपाईहरुलाई आजको नयाँ भ्लगमा। आज चाहिँ हामी सरर घुम्न जाँदैछौँ केटाहरू। अनि हाम्रा तिनजना साथीहरू चाहिँ आज दाजुहरूसँग आज हामी हाम्रो होस्टेल नजिकैको यात्रा उतातिर घुम्ने ठाउँ छ अरे, त्यही भएर त्यहाँ जाँदै हो। अनि आज हामीले खोइ त खाजा पानी केही पनि दिन पाएको छैनौँ यार। ओ मास्क त एउटा पनि बोकेन मैले। अनि त्यही हो केटा, आज हामी सरर लगाएर घुम्न जाँदैछौँ। घुम्न त कहाँ जानु यार, छुट्टी दिनेछ एक दिनको लागि।
गाडीको छैन
हामी बनाइँदैन, हामी बनाउँदैन त्यताको। हाम्रो दाजुहरू यतातिर हुनुहुन्छ।
उडी जाउँ उडी पन्छी जस्तै गरी हराइजाउँ मनी त्यो बादल पारी। उडी जाउँ उडी पन्छी जस्तै गरी हराइजाउँ मनी त्यो बादल पारी।
फाइनली हामी हाम्रो ठाउँमा आइपुगेको अवस्था।
धेरै हाम्रो सरकार
आज अल्छी लागेर यसो रुम छेउतिरकै घुम्ने ठाउँतिर
आज धेरै दिनपछि
पार्कतिर आइदिएको हामी।
कस्तो देखिरहेको
अब देख्नु त अब कस्तो देखिन्छ पुरा।
इमेजिनेसन।
यो चाहिँ भर्याङ हो, पछि फेरि भर्याङ देखाइन नभन्नु।
टिकट काउन्टर यहाँ रहेछ यार, पैसा यसलाई दिइ पठाउनु पर्ने कि।
ठिक
हेलो गाइस, कस्तो लागिरहेछ?
ल हेलो
रमाइलो भयो कि देखाइदियो।
हाम्रो दाजुहरू भर्खर
यस्तो रहेछ कि
दामी देखिँदैछ यहाँ त भिडियो बनाउनु।
कस्तो भइरहेछ ठन्डीहरू?
अगाडि यहाँ त
कहिले म सोध्छु अब। ल दाजुहरू, कस्तो अनुभव हुँदैछ?
अब अनुभव त अब भर्खर आएको, अब ठिकै हुँदैछ नि, अब प्रोसेस जारी छ, कस्तो अनुभव हुँदैछ
प्रोसेस जारी छ,
यो। अब जिमको सुरुवात हुँदैछ, टेलर हुँदैछ होइन, तर यो बाटो हिँड्नु खतरा दामी देख्दो रहेछ।
प्रोसेस जारी छ। यता चाहिँ के जङ्गलै जङ्गल छ, के हो यस्तो यहाँ? उताबाट यता टक्क लाएर पहिला ए टिकटकको लागि भिडियो बनाउनु भयो। हेलो गाइस, फाइनली हामी चाहिँ यहाँ घुम्ने ठाउँमा आइसकेको अवस्था होइन। पार्क रहेछ। अनि क्या यतातिर यस्तो जङ्गल पनि छ, जङ्गलै जङ्गल रहेछ, ठिक ठिकै रहेछ। के गर्ने, आज एक दिन छुट्टी थियो त्यही भएर हिँडिदिएको। यहाँ चाहिँ बाटो यस्तो अलि धराप भएर बन्द गरेर राखेको रहेछ। त्यही हो। अब त्यहाँ अगाडि गएपछि समुद्र पनि आउँछ होइन, समुद्रमा पनि गएर यसो एक दुईवटा फोटो खिचिन्छ, भिडियो सिडियो बनाइन्छ, तपाईँहरूलाई पनि देखाउँदै गर्छु।
त्यो साइला हान त यताबाट आउँछ होला।
त्यही नै हो।
फाइनली हामी चाहिँ यहाँ जङ्गल जङ्गल हिँड्दै हिँड्दै आयो। अब त्यहाँ ऊ त्यहाँ अगाडि गएपछि समुद्रतिर पुग्छौँ होइन। अनि त्यही हो, अब त्यहाँ तपाईँहरूलाई एकछिन अगाडि समुद्र देखाउँछु। त्यस्तो खासै ठुलो ठाउँ त छैन रहेछ, ठिक ठिकै जस्तो रहेछ होइन। त्यो जङ्गलै जङ्गल, यहाँ पानी आउँदो रहेछ, अहिले चाहिँ पानी सुकेको छ। यो चाहिँ समुद्रको पानी आउँदो रहेछ, अहिले चाहिँ पानी छैन। त्यही नै अब यहाँ चाहिँ समुद्र अनि ऊ त्यो पर पर देखेको ठुलो ठुलो जहाजहरू रहेछन्। अहिले चाहिँ पानी सुकेको रहेछ। ल के भन्नु छ तिम्रो फोटो पनि काम लाग्यो होइन, तिमीलाई त फोटो प्रोफेसनल।
के गर्नु अलिक यसो हल्का अब के गर्नु, अब यो गर्ने बानी होइन, यसो फोटो खिच्दैनौँ भनेर यसो घाटा खुच्चा हल्का यसो
ए यहाँनिर फोटो खिच्दै अरे मान्छेको उयोले फोटो खिच्दिएको, ए खतरा फोटो खिच्ने मान्छे जस्तै रहेछ अरे।
इन्टरभ्यू लिनु कि केही छ भन्नु चाहिँ।
केही भन्नु छैन त्यसो खासै केही भन्नु छैन। समुद्र यही हो,
समुद्र पुरा सुक्खा
देखाइदिउँ न सर आएर।
कन्टेनर कति पुगेछ त्यहाँ अरे।
एउटामा हजारवटा पनि बढी ल। हेलो साथीहरू, कस्तो लागिरहेछ तपाईँहरूलाई? आज चाहिँ हामी घुम्न आएको, यता देखाइदिउँ भने यताबाट सर देखाइदिउँ।
समुद्र आज समुद्र त के गर्नु, यहाँ सुक्खा राम परेको छ नि। यहाँ समुद्र मात्र भनेर के गर्नु, हेर्नु यहाँ माछा खुट्टा छैन भनेर ल हेर्नुहोस्, त्यहाँ माछा पुरा खुट्टा निक्लिरहेछ, माछाहरू हिँडिरहेछ।
हिलो समुद्र हिलो।
यो चाहिँ समुद्र हो, यो चाहिँ बिच हो होइन। समुद्रको बिचमा अब यसो उत्योहरू छन् होइन, यहाँ बस्ने ठाउँहरू। अब यो बसेर अब फोटोसोटो खिच्ने, यसो थकाइ मार्ने होइन। यो समुद्रको बिचमा अब यहाँदेखि वहाँसम्म पुल छ क्या, यो दामी छ तर ठाउँहरू होइन। भाइ केही भन्न चाहनुहुन्छ?
हेलो, कस्तो लागिरहेछ आजको भिडियो? यतातिर देखाइदियो यता। हेलो साथीहरू, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा।
कपाल सब उडेर आएको।
अनि आज तपाईँहरूलाई यहाँ समुद्र देखाउन आएको। समुद्र हिलै हिलो मात्रै रहेछ यार, समुद्र खोला हो पारी नै रहेछ। अब समुद्र यही नै हो, हेरिदिनु होला। अब चाहिँ हेलो, कति हलो हलो भने टिकटकको लाइभ भिडियो बनाइदियो नि मेरो, टिकटक हाल्नु पर्यो। फाइनली हामी चाहिँ समुद्र पनि घुमिसक्यो होइन। समुद्र खासै त्यस्तो ठुलो चाहिँ केही पनि छैन रहेछ, यतातिर रहेछ। यो हो चितवनको जङ्गल। यति बेला हामी नारायणी पुलमा छौँ अनि यता चितवन जङ्गल छ। यो नारायणी खोला हो, यता नाला। नेट फाइनली हामी घुमेर फर्किसक्यौँ होइन। उता समुद्र थियो अनि उताबाट हामी घुमेर यतापट्टि आइसकेको छौँ। अब हामी चाहिँ फेरि पनि यता
हेलो केटा, हाम्रो अब गन्तव्य यतिसम्म मात्र रहेछ। अब योभन्दा बाटो चाहिँ थाहा छैन हामीलाई होइन। जान त अर्को पनि बाटो छ भन्दैछ, तर खोइ रेकर्ड पनि गरेको छ कि छैन, क्यामेरा पनि यसै यसो यसो गरेर बसेको छ।
रेकर्ड भइरहेछ। हामी यताबाट यता घुमेर आयौँ।
मेरो मोबाइलमा त खतम भयो।
यता जङ्गलै जङ्गल छ, देख्नुहुन्छ जङ्गल कस्तो लागिरहेछ, यस्तो जङ्गल छ।
अब जङ्गलमा मङ्गल गर्न जाने हो।
अनि यति बेला हामी घनाघोर जङ्गलको बिचमा छौँ होइन। यता यस्तो छ जङ्गलै जङ्गल। अनि हाम्रो दाजुहरू यता हिँड्दै हुनुहुन्छ। जे होस् ठिक ठिकै रहेछ, मलाई चाहिँ ठिकै लाग्यो। अब यहाँ अगाडि अलिकति अगाडि गएर तपाईँहरूलाई फेरि अर्को भिडियो देखाउँछु। अनि यहाँ चाहिँ खास भनेको यस्तै हो घुम्ने ठाउँ। अब यहाँ पुरै अर्ग्यानिक रहेछ क्या, अर्ग्यानिक होइन,
यहाँ चाहिँ अस्ति समुद्र बढेर सबै भत्किएको हो, यहाँबाट पनि जाने बाटो थियो होइन।
समुद्र बढेर यस्तो रहेछ बाटोहरू सब यस्तो। अनि अहिले चाहिँ बन्द गरेर राखेको छ। त्यस्तै यस्तै छ, यस्तै यस्तै छ। हामी घुमेर फर्क्यौँ। अब अगाडि कस्तो छ होइन, अगाडि पनि तपाईँहरूलाई देखाउँछु, भिडियो हेर्दै गर्नु होला। अनि हामी चाहिँ यहाँ खासै बिना प्लानमै आज हामी यहाँ घुम्न आइदियौँ, जुरुक्क उठ्ने साथै। अनि त्यही हो, अरू त के भन्नु छ र। हामी यहाँ घुम्दै घुम्दै अर्को ठाउँ पनि आइपुगेको अवस्था। यता अघि हामी यता गएर आयौँ होइन, अब फेरि हामी यहाँ रहेछ।
यहाँको अब ठाउँको नामहरू होइन, यो चाहिँ मनिस्टरिनी जोहो हो कि जोहो के हो,
अब इन्ट्रोडक्सन गरेर चिनेको भने तिमी हो यहाँको, अब मलाई त केही थाहा छैन होइन।
अब हामी पनि अब के नाम हो क्या।
यहाँनिर रुखपातहरूलाई यसरी सजाएर राख्छन् गाइज। यतातिर तिम्रो मिज्यूहरू त्यहाँ छ, देख्छ कि देख्दैन? क्यामेरामा देख्छ कि देख्दैन हौ? ऊ के गाउँ गाउँ गर्छ। यहाँबाट भित्र पनि रहेछ जाने ठाउँ। यहाँ चार बाटो छ, यताबाट आएको हामी, त्यहाँबाट उता पनि जान मिल्छ, यता पनि जान मिल्छ र यता पनि जान मिल्दो रहेछ। घुम्ने ठाउँ यस्तै यस्तै रहेछ गाइज यहाँनिर होइन। तपाईँहरूलाई म यसो अगाडि अगाडि गएर पनि देखाइदिन्छु कस्तो लाग्छ, हेर्दै गर्नु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला। यो के को रुख हो थाहा छैन मलाई। अनि सो त्यही हो। अब यहाँबाट अगाडि चाहिँ एक्लै गयो भने चाहिँ बाँदरहरू टन्नै देखेँ मैले, अनि त्यो बाँदरले चाहिँ अट्याक हान्न सक्छ। यहाँ यस्तो रहेछ बस्ने ठाउँ, त्यस्तो खासै इन्ट्रेस्टिङ चाहिँ मैले केही पनि देखेन। यही हो इन्ट्रेस्टिङ भनेको, यही यो बाटोहरू रहेछ होइन। अनि यो बाटोहरू भएपछि जाने हो, त्यहाँ गएर यसो हेर्ने घुम्ने फर्किने त्यस्तै खालको रहेछ। अब इन्ट्रेस्टिङ अब तपाईँहरूलाई म देखाउँदै जान्छु, कस्तो लाग्छ हेर्दै गर्नु होला होइन। अनि यहाँ गएर फोटो खिच्ने ठाउँ यता रहेछ। अब मसँग फोटो खिच्नलाई त कोही पनि आएको छैन। अब तपाईँहरूलाई यहाँ रहेछ है फोटो खिच्ने ठाउँ, यस्तो रहेछ। अनि त्यही नै हो, अब यहाँ खासै त्यस्तो इन्ट्रेस्टिङ केही पनि छैन गाई होइन। फोटो खिच्नु यहाँ रहेछ। अब म यहाँ गएर एउटा सेल्फी हानिदिइहाल्छु होइन। कस्तो लाग्यो? दामी छ। यो चाहिँ मेरो थम्बनेलमा आउँछ होइन। अलि यहाँबाट यसरी हानिदिउँ होइन। सरर हे थम्बनेलमा यो आउँछ। अनि यहाँ यस्तो रहेछ बाटोहरू, यस्तो यस्तो छ होइन। अब यहाँ रुखहरू, रुखको जरा, अब यहाँ यो हो। अब अगाडि अगाडि फेरि म देखाउन चाहन्छु, हेर्दै गर्नु होला। खासै इन्ट्रेस्टिङ त्यस्तो रमाइलो खालको चाहिँ मैले केही पनि देखिनँ होइन। अब यहाँ अगाडि गएपछि यहाँनिर सानो ऊ जस्तो नर्सरी जस्तो पनि रहेछ। यो के को बोट हो त्यो मलाई थाहा भएन। यहाँ इन्ट्रेस्टिङ बन्द रहेछ, समथिङ यस्तै यस्तै छ। यो चाहिँ I don't know. यहाँ चाहिँ यो के को बोट हो सायद यो यताको यिनीहरू यो बोटहरू नै यो बिरुवा जस्तो लाग्यो मलाई। त्यस्तो इन्ट्रेस्टिङ खासै केही पनि छैन। अनि त्यहाँबाट यता जाउँ, यता पनि रहेछ, अलिकति भित्र गएर हेरौँ। यहाँनिर गएँ म। अब भित्रभित्र धेरै भित्र पनि के जाने यार, जङ्गलै जङ्गल रहेछ, बाँदरै बाँदर, बाँदरै बाँदर रहेछ। कस्तो लागिरहेछ होइन यस्तो घनाघोर जङ्गलमा टिकटक बनाउने सर टिकटक बनाउनलाई। तर क्यामराम्यान नभएर यार सोल्टी भर्खर एउटा टिकटक बनाएँ, अब यतै हो त्यस्तै हो।
यस्तो देखाएको छैन होला पाइपको पुल, उ त्यो पानीको यो खतरा बनाएको छ।
भित्र त के छ त? भित्र के छ? त्यस्तै केही पनि छैन होला।
1 किलोमिटरभन्दा भित्र छ भन्छ।
लिमा पुस्की ए रिता।
भित्र के छ?
हामी जङ्गल ट्रेकिङमा छौँ, कस्तो लागिरहेछ? जङ्गलै जङ्गल, रुखै रुख, मङ्की मङ्की छ। आज बिना खानाको अनुहारहरू यस्तो छ,
अब यहाँ 3 बजिसक्यो, यहाँ भोकले यहाँ काँक्राको परिसक्यो। अब कति घुम्नु हो जङ्गल मात्रै है धेरै जिन्दगानी।
जिन्दगानी यस्तै छ हाम्रो।
यहाँ ट्रेकिङ आएको आज फेरि उ त्यो परेर सबै बन्द। यहाँ किनौँला भन्ने सोचेको थियो, के गर्नु पैसा भएर पनि खाने छैन, के गर्नु त नि अब
जङ्गलमा यस्तै त हो नि सोल्टी,
होइन। अब आज रायो भनेर अब यादै नआइरहेको, सबै बन्द हुन्छ भनेर अब मलाईको देशमा के गर्नु अब।
गाह्रो छ। यहाँ फोटोसोटो हान्यो
लु यहाँ हो, यहाँ वन जङ्गलहरू सेभ गर्नुहोस् भनेर त्यहाँ लेखिरहेको छ, हेर्नुहोस् त्यहाँ।
टिकटक के।
यहाँ त्यही भएर रुखहरू रोपिरहेछ, तपाईँहरू पनि सिक्नुहोस्, भविष्यमा काम लाग्छ।
ल भयो आजको, अब यताबाट हामी फर्किन्छौँ, बाँकी अगाडि गएर देखाउँछौँ।
अब के गर्नु, तेल ग्यास महँगी छ, तेल महँगी छ, अब खाना पकाएर त छिटो छिटो खाना हो, कति बिस्तारै खाएको।
60 रुपियाँ परेछ भाइ, 60 रुपियाँ कहाँ फाल्नु यो लिचीको जुस हो, जुस।
अनि सबै गइसक्यो ल, हेर्नु यहाँ मान्छेहरू सब गइसक्यो, खाली भइसक्यो, यो यहाँ खाएर बसिरहेको छ साले, काम छैन, मान्छेहरू सब गइसक्यो। छिटो।
जाउँ। फाइनली हामी घुमेर फर्क्यौँ होइन। कस्तो लाग्यो तपाईँलाई भित्रको भिडियो? अब हामी भित्रको सबै कुरा घुमघाम गरेर फर्किसक्यौँ। अब हाम्रो यहाँ एउटा फोटो खिच्ने ठाउँ रहेछ, यहाँ फोटो खिच्छौँ, हेर्दै गर्नु होला। हेलो गाइज, हामी चाहिँ भर्खरै भित्रबाट घुमेर निस्किसक्यौँ होइन। अब भित्र तपाईँहरूलाई देखाइहालेँ, हामी धेरै ठाउँ चाहिँ घुम्न पाएन होइन, भोक लागिसक्यो, त्यही भएर हामी धेरै ठाउँ घुमेनौँ, थोरै थोरै यसो अलिअलि मात्रै घुम्यौँ। त्यहाँ भित्रभित्र अझै भित्र घुम्ने ठाउँहरू चाहिँ छ रहेछ होइन, तर हामी चाहिँ भित्रभित्र गएनौँ, हामी हल्का यहाँ नजिक नजिक मात्रै गएर हामी फर्किसक्यौँ भोक लागेको भएर। अब हामी लास्ट भनेको यहाँ एउटा फोटो खिच्ने ठाउँ रहेछ, अनि यहाँ फोटो खिच्छौँ, त्यसपछि यता पनि फोटो खिच्ने ठाउँ रहेछ होइन, यहाँनिर यहाँ पनि फोटो खिच्ने ठाउँ रहेछ, त्यही भएर अब हामी यहाँ फोटो खिच्छौँ, त्यसपछि फर्किन्छौँ होला सायद। अनि हाम्रो दाजुहरूले यता फोटो खिच्दै हुनुहुन्छ, गर्मी पनि भएको छ, यहाँ छाप्रो पनि रहेछ। अनि हामी खासमा त्यहाँनिर फोटो खिच्ने भनेर आएको होइन, त्यो फोटो त्यहाँनिर फोटो खिच्ने भने त्यहाँ चाहिँ मान्छे मान्छे छ, त्यही भएर हामी यता फोटो खिच्दैछौँ। यता यहाँ पनि ठिकै छ, त्यस्तो नराम्रो छैन। फोटोग्राफी हो भाइ चाहिँ। यो चाहिँ के अरे, यो चाहिँ यहाँको मेन ढुङ्गाको मूर्ति हो, यत्रो ठुलो छ। मैले यता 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 देखाएर हो तिमीलाई होइन। अनि यता भित्रबाट चाहिँ हामी घुमेर निस्केको भर्खरै, त्यही नै हो।
फाइनली अब हामी पनि अब यहाँबाट छुट्यो होइन। अब हामी यहाँबाट अब रुमतिर जाँदैछौँ। रुममा जानलाई अब हामीले त्यहाँ हाम्रो गाडी त्यहाँ आइपुग्यो गाडी, टक्क लाएर हामी यहाँबाट छुट्टिनेछौँ। ल गाइज, हाम्रो युट्युबलाई के गरिदिनु पर्ने भने
हाम्रो युट्युबलाई सब्सक्राइब हान्नु पर्यो,
like comment and share हान्नु पर्यो।
लाइक कमेन्ट एन्ड सेयर हान्नु पर्यो।
ल गाइस, तपाईँहरू पनि यसो घुम्ने मन छ भने आउन सक्नुहुन्छ, धेरै रमाइलो ठाउँ छ।
तपाईँहरू घुम्न आउनु मन छ भने यो ठाउँमा आउनु होला। एकदम रमाइलो रमाइलो ठाउँ रहेछ।
Johor National Park, Taman Nagari Johor National Park.
तर हामी अनि खासै चाहिँ त्यति घुमेनौँ होइन, भोक लागेको भएर हामी फाइनली भित्रबाट घुमेर फर्किसक्यौँ। अब यसो पेट पूजा गर्नु पर्यो, रुमतिर जानु पर्यो। भिडियोमा तपाईँहरूलाई देखाइहालेँ भित्र घुमेको ठाउँहरू। खासै हामी त्यति टाढा टाढा चाहिँ गएन, भित्रभित्र घुम्ने ठाउँ चाहिँ टन्नै रहेछ। तर हामी अलिअलि घुमेर फर्किसक्यौँ। यति नै, अब बाँकी चाहिँ अब अहिले यसो भात घिच्ने ठाउँतिर देखाउँला। Bye bye. निन्द्रा लाग्यो, जाम भइरहेको अवस्था। हेलो फाइनली गाइज, हामी घुमेर रुममा आइसक्यौँ। हामीले केएफसी पनि खाइसक्यौँ होइन त? केएफसी खाएर अझै अनुहार अलि उज्यालो आएछ, त्यही नै हो, अरू त के भन्नु।
KFC आयो
अनि आज यस्तो घुमियो कि होइन, हिजो बेलुका खाना खाएदेखि आज बेलुका कति बजी, 5 बजी खायो, 5 बजी एकैचोटि।
5 बजी
आमामा 36 घन्टा अलिक पुग्र भयो, 24 घन्टा, लगभग 24 घन्टासम्म हामी घुम्न भनेपछि नखाइकन घुम्ने अनुहारहरू
36 घन्टामा खाऊ।
अनि यहाँ सुन्नुहोस् पहिला,
यही हो। फाइनली हामी रुममा आइसक्यौँ। तपाईँहरूले अब भिडियो हेर्नु भइहाल्छ अहिले एकछिनमा होइन। अब हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अनुरोध पनि गरेका छौँ यताबाट,
भिडियो हेरिदिनु होला भनेर हामीले अनुरोध गरेछौँ तपाईँलाई।
धेरै होइन केही गर्नुमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्दै पुग्छ हो है।
लाइक कमेन्ट अनि सब्सक्राइब पनि हानिदिउँ। यति भन्दै आजलाई बिदा हुन्छौँ। बाई बाई, जय नारी।
जय नारी।